हे काठमाडौँमा सहर सस्तो छ, सहर सस्तो छ, बहिनी नानु तिमलाई त्यहाँ कस्तो छ, साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। त्यति रिसाउन्न थिएँ म पनि पहिला सानोमा गाइरहन्थेँ गीतहरू, गाउँमा नि धेरै गाइरहन्थेँ मैले।
हजुर।
अनि ऊ पनि दाइ म नि गाउँछु नि भनेर उसले पनि ऊ मेरो पछि पछि लाग्थिन्, अनि मैले सिकाएको हो उनलाई।
योभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँहरूले विभिन्न दर्शक श्रोताहरूले गाली गर्नुभएको थियो, यस विषयमा पनि।
मलाई बुवाले सिकाएको होइन, कसैले सिकाएको होइन। म नि अहिले अलि ठुलो भइसकेँ, पहिलाभन्दा अलि बुझ्ने भइसकेँ। मैले नि दुई चार शब्द केही बुझेरै बोलेको हो। दर्शकहरूले त्यस्तो गाली गलौज गरिदिनु भएको रहेछ।
कमलालाई मनपर्ने कुन फलफुल सबैभन्दा बढी?
उसलाई सुन्तला।
सुन्तला मनपर्ने?
हजुर।
हजुर।
मलाई उहाँ बुवाले केही सिकाएको पनि होइन, मैले वास्तविक साँचो कुरा भनेको हो। दर्शकहरूले मेरो घर परिवारको केही नबुझिकन कमेन्टहरू गर्नुभएको रहेछ, कृपया यसलाई स्वीकार दिनुहोला भन्न चाहन्छु।
तपाईँलाई भविष्यमा चाहिँ कस्तो किसिमको के बन्ने चाहना, के बन्ने लक्ष्य राख्नु भएको छ मनमा नै?
मैले नि यही गायकार नै हो।
गायक नै बन्ने चाहना राख्नु भएको छ।
हजुर हजुर। मैले केही गल्ती गलत केही बोलेको रहेछु भने माफ माग्न चाहन्छु। त्यही हो, मैले खासै गल्ती त बोलेको छैन, मैले नि वास्तविक कुरा बुझेरै बोलेको हो।
आदरणीय दर्शकबिनहरू नमस्कार। आज तपाईँहरूले एकदमै पछिल्लो समयमा धेरै राम्रो प्रतिक्रिया दिएर राम्रो कमेन्ट गरेको आधारमा फेरि पनि हामीहरूले कमला घिमिरेको दाजुसँग जोडिने कोसिस गरेका छौँ। उहाँ पनि तपाईँहरूको साथमै लिएर आएका छौँ। एउटा भिडियोको तरङ्गबाट भनौँ उहाँलाई आज तपाईँहरू साथमै लिएर आएका छौँ। पछिल्लो समयमा उहाँको स्वास्थ्य अवस्था कस्तो छ त भनेर यस विषयमा पनि बुझ्न आएका छौँ। पछिल्लो समयमा उहाँलाई एपेन्डिक्सको कारणले गर्दाखेरि अपरेसन भएको थियो, त्यस्तै गरी टाँका पनि खोलिसक्नुभयो गरे भनेर हामीहरूले खबर पायौँ। अनि पछिल्लो समयमा के छ, कस्तो छ अवस्था, अनि योभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँहरूले विभिन्न दर्शक श्रोताहरूले गाली गर्नुभएको थियो, यस विषयमा पनि के हो कसो हो भनेर हामी थोरै बुझ्छौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, नमस्ते।
हजुर नमस्ते।
के छ पछिल्लो समयमा तपाईँको स्वास्थ्य अवस्था के छ, कस्तो छ?
हजुर एकदमै ठिक छ पहिलाभन्दा।
जे होस् तपाईँको टाँका पनि खोलिसकेको छ, पछिल्लो समयमा औषधि चलेको छ कि छैन?
चलिरहेको छ अहिलेसम्म।
औषधि चलिरहेको छ। अझै कति समयसम्म खाने भनेर डाक्टरले भनिरहेछ?
अब धेरै छैन, अब 2 दिन 3 दिनसम्म मात्र चलाउनु पर्ने छ खास।
काठमाडौँमै हुनुहुन्छ, घरबाट काठमाडौँ आउनुभएको उपचारको लागि यतै बस्नु भएको छ, यतै सहज होला भनेर। अनि कहिलेसम्म जाँदै हुनुहुन्छ धादिङ?
म पर्सि भोलि एक दिन बस्छु अनि पर्सि जान्छु।
ए, पर्सि धादिङ जाँदै हुनुहुन्छ। जे होस्, पछिल्लो समयमा कमला घिमिरेलाई देख्न कतिको मन लाग्छ बहिनीलाई?
एकदमै मन लागेको छ।
दाजु बहिनी भनिसकेपछि त नजिकको सम्बन्ध, नजिकको नाता, दाईले बहिनी, बहिनीलाई दाई सधैँभरि एकदम निकट हुने भनेकै त्यही हो है। अनि कमला घिमिरेले फोन गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिरहन्छ नि उसले।
तपाईँले पनि गर्नुहुन्छ?
मैले नै गर्छु प्रायः, उसले नै गरिरहेको हुन्छ नि।
त्यही त नि, जस्तै पछिल्लो समयमा एपेन्डिक्सको कारणले गर्दाखेरि चाहिँ धेरै समस्या पारो, स्कुल पनि बिग्रियो है यसपालि त?
हजुर।
परीक्षा दिन पाउनु भएन? परीक्षा दिन पाउनु भएन। जस्तै योभन्दा अगाडिको इन्टरभ्यूमा दर्शक श्रोताहरूबाट विभिन्न प्रतिक्रियाहरू आएका थिए, जस्तै तपाईँलाई बुवाले सिकाउनु भएको हो र यो कुराहरू यस्ता कुराहरू गर्न भन्ने पनि यस्ता प्रतिक्रिया आएका थिए। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि त्यतिखेर मेरो बुवा धादिङमा हुनुहुन्थ्यो, म यहाँ दिदीकोमा बसेको थिएँ। अनि तपाईँ आएर केही मलाई दुई चार शब्द बोल्न मन लागेर मैले तपाईँलाई भनेको हो। मलाई बुवाले सिकाएको होइन, कसैले सिकाएको होइन। म नि अहिले अलि ठुलो भइसकेँ, पहिलाभन्दा अलि बुझ्ने भइसकेँ। मैले नि दुई चार शब्द केही बुझेरै बोलेको हो। दर्शकहरूले त्यस्तो गाली गलौज गरिदिनु भएको रहेछ, कृपया त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
त्यही त नि, दर्शकहरूले विभिन्न गाली गर्नुभएको थियो, त्यही भएर पनि उहाँहरूले यस्तो उस्तो भनेर जस्तै बुवाले सिकाउनु भएको यस्तो भनेर चाहिँ भन्नुभएको थियो, त्यही भएर तपाईँसँग पनि आज एक किसिमले जोडिन मन लागेको थियो। अझै स्पष्टसँग तपाईँले आफूले जानेको तरिकाले स्पष्ट पारिदिनुहोस् न है।
म यति भन्न चाहन्छु कि म खासमा मैले यो इन्टरभ्यू दिँदा मेरो बुवा धादिङ हुनुहुन्थ्यो।
हजुर।
मलाई उहाँ बुवाले केही सिकाएको पनि होइन, मैले वास्तविक साँचो कुरा भनेको हो। दर्शकहरूले मेरो घर परिवारको केही नबुझिकन कमेन्टहरू गर्नुभएको रहेछ, कृपया यसलाई स्वीकार दिनुहोला भन्न चाहन्छु।
जे होस् पछिल्लो समयमा जे होस् दर्शकहरूमा तपाईँबाट कुनै केही गल्ती पनि बोल्नु भएको थियो भने त्यसमा चाहिँ क्षमा चाहनुहुन्छ होइन त?
मैले केही गल्ती गलत केही बोलेको रहेछु भने माफ माग्न चाहन्छु। त्यही हो, मैले खासै गल्ती त बोलेको छैन, मैले नि वास्तविक कुरा बुझेरै बोलेको हो। कृपया नबुझी के अरे मेरो घर परिवारमा नबुझिकन नराम्रो नराम्रो कमेन्ट नगरिदिनु होला नै भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि दर्शकहरूले तपाईँको यो कुरा अवश्य पनि मनन गर्नुहुनेछ, यो आशा गरौँ। अनि के छ, कस्तो छ कमला घिमिरे जसरी पछिल्लो समयमा यसरी स्टेज प्रोग्रामहरूमा एकदमै बिजी हुनुहुन्छ, उहाँ जाने स्टेज प्रोग्राममा हजारौँ दर्शकहरूको भिड लाग्ने गर्छ, के छ तपाईँलाई चाहिँ कमला घिमिरे जस्तै बन्न मन लागेको छ कि छैन?
लागेको छ अहिले।
लागिरहेको छ?
हजुर।
जस्तै के गर्न चाहनुहुन्छ सुरुमा चाहिँ तपाईँको चाहना, जस्तै सिधै गीत रेकर्डिङ गर्न चाहन्छु भन्ने लाग्छ अथवा थोरै दर्शकहरूले मन पराइसकेपछि विभिन्न मिडियाहरूमा कुरा गरिसकेपछि गाउँछु भन्ने लाग्छ, कस्तो लाग्छ?
त्यही लाग्छ, दर्शकहरूले हेरेर मन पराइदिनु भएर एकचोटि इन्द्रेणी पनि जान्छु। इन्द्रेणी गएर अनि गीत गाएपछि अनि पछि दर्शकहरूले धेरै मन पराएर राम्रो भएपछि आफै रेकर्डिङ गर्न चाहन्छु भन्छु।
पक्कै पनि इन्द्रेणीमा जान चाहनुहुन्छ सुरुमा, अनि गाउने चाहिँ कोसँग गाउन मन लागेको छ इन्द्रेणीमा गएर?
अब बहिनीसँगै गाउन मन लागेको छ।
कमला घिमिरे बहिनीसँगै गाउन मन लागेको छ। जे होस् तपाईँको यो इच्छा पुरा होस्, यो अपेक्षा गरौँ, छिटोभन्दा छिटो इन्द्रेणीमा गएर यो गाउन पनि पाउनुहुनेछ। अनि पछिल्लो समयमा कमला निकै नै बिजी हुनुहुन्छ के अरे है स्टेज प्रोग्रामहरूमा?
हजुर, धेरै बिजी छु।
के भन्नुहुन्छ कहिले कहिले फोन गरेर म त बिजी छु भाइ भनेर भन्नुहुन्छ क्या?
बिजी छु भन्छन्, किन फोन नगरेको भनेर सोध्यो भने म प्रायः स्टेज प्रोग्राममै हुन्छु दाइ भनिरहेको हुन्छन्। त्यही हो।
अनि सानामा त गीत गाउन सिकाएको भनेर तपाईँले सिकाउनु भएको भनेर यस अगाडिको इन्टरभ्यूमा पनि भनिसक्नु भएको छ। तपाईँले सिकाउँदाखेरि कतिको रिसाउनुहुन्थ्यो कमला?
त्यति रिसाउन्न थिइन्। म पनि पहिला सानोमा गाइरहन्थेँ गीतहरू, गाउँमा नि धेरै गाइरहन्थेँ मैले।
हजुर,
अनि ऊ पनि दाइ म नि गाउँछु नि भनेर उसले पनि ऊ मेरो पछि पछि लाग्थिन्, अनि मैले सिकाएको हो उनलाई गीत गाउनलाई।
जे होस् तपाईँले सिकाउनु भएको थियो। आज कमला घिमिरे धादिङ हुनुहुन्छ, तपाईँ काठमाडौँ हुनुहुन्छ, कमलाको धेरै याद आइरहेको छ। त्यही विषयमा, कमलाकै विषयमा कमलालाई यहाँबाट एउटा गीत गाएर सन्देश पठाउनुहोस् न है।
हे काठमाडौँमा, हे काठमाडौँमा सहर सस्तो छ, सहर सस्तो छ, बहिनी नानु तिमीलाई त्यहाँ कस्तो छ, साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ। सहर सस्तो छ, सहर सस्तो छ, बहिनी नानु तिमीलाई त्यहाँ कस्तो छ, साह्रै राम्री छौ, साह्रै राम्री छौ, तिम्रो जोबान राजीनामा देऊ।
पक्कै पनि यो सन्देश तपाईँको बहिनी कमलाले अवश्य पनि सुन्नुहुनेछ। अनि धादिङ जाँदाखेरि कमलालाई के लिएर गइदिनुहुन्छ? धेरै समयपछि भेट हुँदैछ।
म उसलाई खासै के लिएर जाने हो र, म नि बिरामी नै हो, तर पनि उसले
जस्तै साना नानी बाबुहरूलाई त दाजु अथवा बुवा आमा यताउताबाट आउँदाखेरि त लौ न के ल्यायो होला भनेर झोलाभित्र हेर्ने त थोरै बानी हुन्छ नि,
हजुर, तर ऊ त ठुलो भइसकेकी छिन्, तर पनि लगिदिन्छु,
के ल्याइदिनुहुन्छ?
फलफुल लगिदिन्छु।
फलफुल ल्याइदिनुहुन्छ?
हजुर,
कमलालाई मनपर्ने कुन फलफुल सबैभन्दा बढी?
उसलाई सुन्तला।
सुन्तला मनपर्ने?
हजुर,
सुन्तला धेरै खाने भने त चिसो हुन्छ, यो जाडोमा खोकी लाग्छ।
त्यही भएर थोरै अड्कलेर लगिदिने।
अनि के भन्नुभएको छ घरबाट मम्मीले बुवाले के भन्नुभएको छ तपाईँलाई?
मम्मीले त फोन गर्नुभएको छैन, बुवाले चाहिँ सोधिरहनु भएको छ। त्यही
भविष्यमा एउटा कुरा सोधिहालौँ, तपाईँलाई भविष्यमा चाहिँ कस्तो किसिमको के बन्ने चाहना, के बन्ने लक्ष्य राख्नु भएको छ मनमा नै?
मैले नि यही गायकार नै हो।
गायक नै बन्ने चाहना राख्नु भएको छ।
हजुर हजुर
अवश्य पनि तपाईँको यो गायक बन्ने चाहना छिटोभन्दा छिटो पुरा हुनेछ, यो पनि एकदमै आशा गरौँ। दर्शकहरूले तपाईँको गीतलाई धेरैभन्दा धेरै मन पराउनु भएको छ। यसभन्दा अगाडिको दोहोरी पनि सुनिरहनु भएको थियो, राम्रो प्रतिक्रिया आएको थियो। एकचोटि कमला बहिनीसँगै गाएको हेर्न पाए हुन्थ्यो भनेर भन्नुभएको छ। यसका लागि म छिटोभन्दा छिटो एकचोटि धादिङ आउँछु अनि दुई दाजु बहिनीले गाउने अनि इन्द्रेणीमा जाने है।
हजुर, हस्, त्यही भन्छु।
पक्कै पनि दर्शकहरूको धेरै चाहना छ एकचोटि दाजु बहिनीको दोहोरी हेर्नको लागि। के भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँको दाजु बहिनीको दोहोरी हेर्नका लागि एकदम चाहनु भएको छ, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब इन्द्रेणीमा आएर दाजुबहिनीको गाएर चाँडै नै हाल्नु, चाँडै नै एल्बम निकाल्छु भन्न चाहन्छु।
इन्द्रेणीबाट एल्बम भन्दा पनि अब एल्बम तपाईँको छिटोभन्दा छिटो आउनेछ, यो आशा गरौँ। अनि दाजु बहिनी एउटै भिडियोमा रहेर मोडल बन्न मन लागेको छ कि छैन त?
त्यो त खासै लागेको छैन।
जस्तै त्यस्तै किसिमको गीत भयो भने अनि दाजु र बहिनीकै एउटा भूमिका निर्वाह गरेर
त्यो आफै एउटा एल्बम निकालेर सकेसम्म गर्ने कोसिस हजुर।
गर्ने मन लागेको छ। पक्कै पनि त्यो तपाईँको चाहना, त्यो तपाईँको इच्छा छिटोभन्दा छिटो पुरा हुनेछ, यही आशा गरौँ। अन्तिम अन्तिममा छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यो सञ्जीवनी मिडिया हेरेर बसी, सञ्जीवनी इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूले यो इन्टरभ्यूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
हस्, हुन्छ। अनि चाहिँ एकचोटि उता क्यामेरातिर हेरेर भनिदिनुहोस्, कमला घिमिरेलाई म धादिङ छिटोभन्दा छिटो आउँदैछु है बहिनी, नआत्तिए भनेर तपाईँले उतातिर हेरेर आफ्नो तरिकाले भनिदिनुहोस् न है त, क्यामेरा हेरेर।
म अब पर्सि धादिङ आउँदैछु, खासै आत्तिनु पर्दैन, आउँदैछु।
हेर बहिनी, हेर कमला बहिनी भन न, भन्नु न।
होइन, भइसक्यो।
होइन, जे होस् रमाइलो लागेको छ, एउटा इन्टरटेनमेन्ट पनि भएको छ। हस्, यति समयसम्म दिनुभयो, थोरै छोटो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको ठुलो हुँदाखेरि सिङ्गार बन्ने तपाईँको इच्छा चाहना छिटोभन्दा छिटो पुरा होस्, हामीहरू यही शुभकामना दिँदै तपाईँलाई उज्जवल भविष्यको कामना गर्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छौँ है त।
हजुर, हस्, नमस्ते, धन्यवाद।
हस्, नमस्ते है त। नमस्ते।